तपाईँ खुसी हुनुहोस् है।
हजुर।
यहाँसम्म क्लियर हुनुहुन्छ नि होइन? अहिले केही बुझेन भने पछि सोध्नु होला है त। अब हेर्नुहोस्, डिएक्सन नै किन चोइस गर्ने त? यता हेर्नुहोस् है, यता डिएक्सन नै किन चोइस गर्ने? यसको चाहिँ तपाईँको स्थिरता, स्थिरता भनेको चाहिँ बलियो किन भन्दाखेरि यो ग्लोबल कम्पनी हो कि, यो नर्मल कम्पनी हो कि, संसारभरि गर्न सक्ने व्यवसाय भयो है। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ ठोस र स्थिर प्रमाणित ट्र्याक रेकर्ड। यसको चाहिँ विभिन्न खालको स्वास्थ्य सङ्गठनहरू होइन, यसको चाहिँ प्रोडक्टमा चाहिँ पुरै तपाईँको चाहिँ गुणस्तर नाप गरेर होइन, त्यसको चाहिँ पुरै चेक हुन्छ क्या। अनि र अर्को चाहिँ यसो ट्र्याक रेकर्ड हुन्छ कि कहाँ कहाँ के के भइरहेछ सबै हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मान्यता प्राप्त चाहिँ गुणस्तर नियन्त्रण निकायहरूको चाहिँ उस छ प्रमाणित, WHO के के भन्नेहरू छ, त्यो तपाईँहरूले पछि हेर्नुहोस्।
जिएमपी हलाल भन्नेहरू थुप्रो छ।
अनि त्यसपछि यो डिएक्सन गर्नु चाहिँ किन त भन्दाखेरि 100 बढी देश, 180 भन्दा बढी देशमा चाहिँ यसको स्थापित भइसक्यो। तपाईँ यहाँ मलेसियामा बस्नुहुन्छ, 180वटा देशमा तपाईँले चाहिँ बिजनेस गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँबाट इन्कम गर्न सक्नुहुन्छ कि है। अनि त्यसपछि उत्कृष्ट उत्पादनहरू, यसको उत्पादनहरू भनेको दैनिक प्रयोग गर्ने, बिहानदेखि बेलुकासम्म रेगुलरली के। अरू अरू कम्पनीको के हुन्छ, एउटा चिज बेचेपछि एक महिनासम्म नबिक्ने हुन्छ क्या, तर यसको चाहिँ दैनिक के, दैनिक प्रयोग हुनुहुन्छ होइन। अनि त्यसपछि तपाईँको फेरि स्वास्थ्यवर्धक छ कि, सबै स्वास्थ्यवर्धक, स्वास्थ्यलाई चाहिँ राम्रो हुने औषधीय गुण भएको त्यस्तो खालको हुन्छ। के छ हजुरको हालखबर? ठिक छ है। पहिला पनि भेटेको थियो हामी?
छैन।
छैन है। के नाम हो तपाईँको?
बाबु ब्राह्मण।
हजुर, बलबहादुर के हो?
सुन
सुनार है। ल ठिक छ, तपाईँ पनि आउनुभएछ, यसो हेर्नुहोस् होइन। अनि अर्को भनेको चाहिँ तपाईँको जैविक तथा विषाक्त रसायनबाट चाहिँ मुक्त। यो भनेको चाहिँ यो प्रोडक्ट चाहिँ तपाईँको कुनै पनि केमिकल हालेको हुँदैन होइन, कुनै पनि विषादी त्यस्तो मल भन्छ नि औषधिहरू हालेर बनाएको हुँदैन, अर्ग्यानिक है। अनि त्यसो उचित मूल्यको चाहिँ उपभोग्य उत्पादनहरू तपाईँले कम मूल्यमा पनि संसारको टप टप जडीबुटीहरूबाट बनाएको चिजहरू पायो है।
हजुर।
अनि त्यसपछि यसको चाहिँ फेरि फिर्ता ग्यारेन्टी, तपाईँले जस्तै यो लिनुभयो 35 दिनभन्दा अगाडि यो तपाईँले चाहिँ मलाई यो मन परेन भने फिर्ता लिन्छ कि, बुझ्नुभयो नि, फिर्ता लिन्छ। नवीन सर सुनिरहनु भएको छ? कफी खानुहोस् है, निद लाग्छ फेरि है।
निन्द्रा लाग्ने ए
कहिलेकाहीँ त्यस्तो हुन्छ क्या।
हो, त्यस्तै हो नि कहिले पनि।
अलिअलि चल्दैन गर्नु
यहाँसम्म बुझ्नु भएको छ होइन, रिएक्सन किन गर्नेको त्यसमा पुगिरहेको छ हामी होइन।
हजुर।
अब अवसरहरू कस्तो छ त? तपाईँले चाहिँ कम लागतमा सुरुवात गर्न सक्नुभयो क्या, जिरो लागतमा है, शून्य लागतमा तपाईँले चाहिँ यो व्यवसायलाई सुरु गर्नु पाउनुहुन्छ, सक्नुहुन्छ।
अफ भयो होला।
अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् विश्वव्यापी अवसर के, अघि नै भनिसकेँ मैले होइन, संसारभरि चाहिँ काम गर्ने अवसर पाउँछ कि यसमा। अनि त्यसपछि तपाईँको चाहिँ एक सरल र सजिलो प्रभावशाली बोनसको योजना। यसको बोनस कसरी आउँछ तपाईँ सिम्पल मान्छेले बुझ्छ क्या मार्केटिङ प्लान। अनि अर्को भनेको चाहिँ आकर्षक बोनस भुक्तानी, जति तपाईँले चाहिँ गर्नुहुन्छ त्यही अनुसारले तपाईँले चाहिँ बोनस आउँछ। अब उत्कृष्ट उत्पादनहरू जुन समय र परिमाणको चाहिँ माध्यमबाट चाहिँ स्थापित गरिएको छ भनेको चाहिँ सही ढङ्गले होइन, राम्रो तरिकाले उत्पादन गरेको प्रडक्टहरू हुन्छ। अब अहिलेसम्म हामीले कम्पनीको बारेमा भयो होइन, अब हामी त्यसले के चाहिँ उत्पादन गर्छ त भन्नेमा जाउँ है। अब सुन्नुहोस्, यसले चाहिँ के उत्पादन गर्छ भन्दाखेरि डिएक्सनको चाहिँ माध्यमबाट मानव जातिको लागि उत्कृष्ट अद्भुत उपहार भन्छ क्या। यसलाई चाहिँ तपाईँको कोहिनुर पनि भनेर चिनिन्छ। यार्सागुम्बा थाहा छ? कसलाई यार्सागुम्बा थाहा छ?
थाहा छ।
थाहा छ?
यासुकोमा थाहा नहुने त कोही पनि छैन, सबैजनालाई थाहा हुन्छ।
ल हेर्नु,
बोलेलाई थाहा
यो एकदम उत्कृष्ट हो, जडीबुटी हो, सबभन्दा डेन्जर, यो सबैलाई थाहा हुन्छ।
नेपालको चाहिँ यात्राकोमा हो, तर विश्वको चाहिँ
तपाईँको संसारमै तपाईँको चाहिँ यार्सागुम्बा चाहिँ
रातो छ।
रातो स्याउ
संसारमै सबैभन्दा महँगोमा पर्छ क्या।
नेपालको छ।
यार्सागुम्बा संसारमा सबैभन्दा महँगो जडीबुटी भनेर चिनिन्छ।
बाहिरतिर त पाइँदैन होला नि।
अब यसलाई चाहिँ अरू ठाउँमा उत्कृष्ट भनेको चाहिँ तपाईँको नेपालको, चाइनाको, जापानको रहेछ क्या।
नेपालमा मात्रै पाइन्छ।
अनि यसलाई चाहिँ डाक्टर लिमले आफ्नो फ्याक्ट्रीमा चाहिँ कसरी बनायो भन्दाखेरि चाहिँ यसलाई आफूले खेती गरेको छ कि, सबैभन्दा महँगो चाहिँ यो हो।
ए
यसले के काम गर्दो रहेछ भन्दाखेरि मान्छेलाई चाहिँ तपाईँको जति पनि हाम्रो फोक्सो हुन्छ होइन, मुटु हुन्छ होइन, दिमाग तेजिलो बनाउने कि, मृगौला 4-5वटा अङ्ग, हाम्रो मेन मेन अङ्गलाई स्वस्थ बनाउने हो भने यार्सागुम्बा प्रयोग गर्नुपर्ने हुन्छ स्वास्थ्यवर्धकमा। अनि त्यसपछि चाहिँ यो चिज प्रयोग गरिसकेपछि मान्छेले के भन्छ, सेक्स पावर बढ्छ भन्छ कि होइन, यौन शक्ति बढ्छ भन्छ नि त।
यसलाई
यो भनेको चाहिँ तपाईँको शरीरको प्रत्येक अङ्ग राम्रो भइसकेपछि के भयो त, तन्दुरुस्त हुने भयो नि त, एनर्जी आउने भयो नि त।
हो,
त्यसको लागि चाहिँ यो प्रयोग गरिन्छ है। अनि त्यो सेकेन्डमा तपाईँको चाहिँ
यो पनि त्यही उत्पन्न हो।
त्यही हो बनाउँछ।
गानोडर्मा, यही हो, यसबाट बनेको कफी यहीँ छ, मैले बोकेर ल्याएको छु। अनि तपाईँको चाहिँ रातो च्याउ गानोडर्मा, यसलाई चाहिँ तपाईँको चाहिँ वैज्ञानिक भाषामा गानोडर्मा भनिन्छ होइन। यो चाहिँ तपाईँको संसारकै टप जडीबुटीको राजा, जसले चाहिँ हाम्रो शरीरमा, सुन्नुहोस् है, हाम्रो शरीर बन्ने भनेको सेल्स हो, सेल्सबाट थाहा छ नि, हामीले पढेको छ नि त होइन। यसको चाहिँ सेल्स स्तरबाट स्क्यानिङ गरेर जति पनि विकार वस्तुलाई फाल्ने क्यापेसिटी भएको र यसमा तपाईँको चाहिँ 252 भन्दा बढी चाहिँ पौष्टिक तत्त्व, 65 भन्दा बढी भाइरसलाई चाहिँ फाल्न सक्ने क्यापेसिटी, 700 भन्दा बढी चाहिँ औषधीय गुण भएको चिज यो है, यो छ। अनि अर्को भनेको चाहिँ यो मोरिन्डा सिटोफोलिया भनिन्छ है। यो चाहिँ तपाईँको समुद्रीको चाहिँ एउटा टापुमा पाउँछ अरे के होइन,
यो त अनार
त्यस्तै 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 टाइपको छ, त्यस्तै त्यस्तै टाइपको छ।
अनार अनार भुइँकटर जस्तो छ त, हामी भुइँकटर
यो चाहिँ
यतै अस्ति हामीले
होइन,
कस्तो व्यक्तिलाई राम्रो हुन्छ भन्दाखेरि यो तपाईँको चाहिँ जसको चाहिँ ब्लडमा चाहिँ धेरै नै इन्फेक्सन भएको छ होइन, रगतमा फोहोर छ, ब्लड इन्फेक्सन भइरहेछ, अथवा तपाईँको पेट सम्बन्धी समस्याहरू छ होइन, एलर्जीहरू भइरहन्छ भने चाहिँ यो बेस्ट हुन्छ।
खानाको।
यो चाहिँ तपाईँको के हुन्छ त, बेस्ट हुन्छ है। यो मरोनी सिटोफोलिया पेट सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी समस्या भएको मान्छेले पनि राम्रो हुन्छ। तर यो औषधि त होइन, तर यसले काम गर्छ। त्यसपछि यो चाहिँ तपाईँको स्पाइरुलिना भन्ने हो, यो सुपर फुड, WHOले चाहिँ सुपर फुड भनेर चाहिँ चिनाएको छ कि विश्व स्वास्थ्य सङ्गठनले। किन भन्दाखेरि यो स्पाइरुलिना चाहिँ तपाईँको हामीले प्रयोग गऱ्यो भने तपाईँको यो पास संसारको डब्बा यो चाहिँ हामीले प्रयोग गऱ्यो भने हाम्रो रगत बन्छ क्या, बुझ्नुभयो नि, एक नम्बरमा। दोस्रो नम्बरमा हरेक चिजमा पाउने भिटामिन यसमै पाउँछ कि।
हजुर
अनि त्यसपछि हाम्रो चाहिँ आमाको बिगाउँदी दुध भन्छ होइन, त्यसमा पाउने तागतिलो तत्त्व चाहिँ यसो पाउँछ, GLA भन्ने तत्त्व।
हजुर
तपाईँले यो 4 क्याप्सुल खानुभयो भने नि 1 ग्राम हुन्छ यो, 1 ग्राम यो खानुभयो भने 1 केजी महँगो महँगो फलफुल चाहिँ हजुरले प्रयोग गरेको छ नि, त्यसको तागत यसमा पाउँछ।
हजुर
मल्टिभिटामिन पनि भनेर चिनिन्छ। र यो रकेटमा अन्तरिक्ष यानहरूमा चाहिँ यो बोकेर जाने रहेछ कि, तिनीहरू त्यहाँ खाना पकाउँदैन नि त।
अहिले यो बढी
यो 4 क्याप्सुल खायो, बिहान 6, बेलुका 6-6 क्याप्सुल खायो, पानी खायो, 24 घन्टाको लागि एनर्जी लस हुँदैन, तपाईँले खानै नखाँदा पनि त्यस्तो खालको पावरफुल छ कि।
हजुर
फलफुलै हो।
फलफुल होइन, लेउ हो लेउ।
अनि यसले चाहिँ तपाईँको मेन्टल जति पनि हाम्रो मानसिक तनावहरू हुन्छ होइन, डिप्रेसन, एन्जाइटी भन्ने हुन्छ, धेरै कुराहरू सोच्ने हुन्छ नि, यो प्रयोग गर्नुभयो भने यसले चाहिँ राम्रो गर्छ। यो मैले आफैले पनि प्रयोग गरेर चाहिँ होइन, मैले त कति धेरै मान्छेले प्रयोग गरेर आएको छ कि, बुझ्नुभयो नि। यसको चाहिँ यस्तो छ पावर है। अब हामीले यो चाहिँ के हो त, फुड सप्लिमेन्टमा पऱ्यो। फुड सप्लिमेन्ट भनेको चाहिँ तपाईँ हाम्रो खाना, अब खानाबाट हाम्रो सबै चिज त भित्र जाँदैन, पौष्टिक तत्त्व त भरिपूर्ण त छैन। त्यसको साथमा चाहिँ यो प्रयोग गर्नुभयो भने तपाईँलाई चाहिने भिटामिन, मिनरल्स होइन, जति पनि भन्छ नि प्रोटिन भन्छ, फ्याट भन्छ, त्यो सबै चिज यसबाट पाउने हो क्या। यो हामीले चाहिँ के गर्न सकिन्छ त, डिएक्सनमा आबद्ध भइसकेपछि यो पनि प्रयोग गर्न सकिन्छ। के को लागि त भन्दाखेरि हामी चाहिँ आफ्नो स्वास्थ्यको लागि है, बुझ्नु होला। अनि अर्को भनेको यसमा है पेय पदार्थ, तपाईँले बजारको चिया खानुहुन्छ,
चिया नै खाँदैन, चिया त
कफी खाइहाल्छ, कफी खान्छ।
कफी सबै खाइन्छ।
कफी खानुहुन्छ होइन? अनि तपाईँले टुथपेस्ट गर्नु, के अरे मञ्जन प्रयोग गर्नुहुन्छ टुथपेस्ट?
हजुर, त्यो चाहिँ मैले भने है, यो बारेमा चाहिँ शेरबहादुरले जानकारी गरेको भएन होइन।
अब हेर्नुहोस्, टुथपेस्ट प्रयोग गर्नुहुन्छ होइन, त्यसपछि आएर तपाईँले चाहिँ स्याम्पू प्रयोग गर्नुहुन्छ, यसमा पछाडि आउँछ। पेय पदार्थमा तपाईँको हेर्नुहोस्, हेर्स गुम्बोबाट बनेको छ कफी। तपाईँको मुटु, फोक्सो, दिमाग, कलेजोले बलियो बनाउने हो भने पिउने, दैनिक पिउने हो नि त हामीले चिया कफी त। अरूको पिइरहेको ठाउँमा अब हामीले चाहिँ यसको पिउनु पऱ्यो क्या।
हजुर
तपाईँ हामी डिएक्सनमा आबद्ध भइसकेपछि के को पिउनु पऱ्यो, यसको पिउनु पऱ्यो कि। तपाईँ स्वास्थ्य बन्नको लागि र तपाईँको चाहिँ खर्च चाहिँ केमा त, बिजनेसमा लगानी गर्नुको लागि खर्चै हो नि त चिया कफी खानु त होइन।
हो हो
यो त तपाईँले यताको प्रयोग नगरिकन अरूको त प्रयोग गरिरहेको हुन्छ। हो, यसलाई चाहिँ हामीले सही ठाउँमा प्रयोग गर्नुको लागि चाहिँ यो छ। अनि त्यसपछि चाहिँ तपाईँको जुसहरू छ, हेर्नुहोस् अघि नै भनिहालेँ कोकोजी भन्ने छ, चियामा पनि तपाईँको गुलियोवालो पाउँछ, गुलियोवालो पनि छ कफी होइन। अनि यो कालो कफी छ, यो कालो कफी चाहिँ तपाईँको सबैभन्दा बेस्ट। अहिलेसम्म मैले यो जतिको राम्रो कफी मैले भेटेको थिएँ। किन भन्नुहुन्छ होला भने यो एउटै कफी खाएर सुरुमा त तपाईँले कफी जस्तै मात्रै खाइरहनु भएको हुन्छ, तर यसमा चाहिँ यो कफी सँगसँगै यो रातो च्याउ जडीबुटीको राजो चाहिँ यसमा मिक्स भएको कारणले यसले के गर्छ भन्दाखेरि फर्स्टमै तपाईँको ब्लडलाई सर्कुलेसन गरिदिन्छ कि, तपाईँको रगतलाई चलाइदिन्छ।
हजुर।
तपाईँले रगतलाई चलाउनु भनेको चाहिँ के हो त? अक्सिजन फ्लो गर्नु हो कि, बुझ्नुभयो नि? ब्रेनमा अक्सिजन फ्लो गर्छ, ताजगी के फ्रेस बनाइरहन्छ यसले होइन।
तर हो नि यो विदेशमा
अनि त्यस दोस्रो कुरो भनेको चाहिँ तपाईँको पाचन, जति पनि पाचन प्रणाली हुन्छ, पेट सम्बन्धी समस्या यसले चाहिँ क्लियर गर्छ। किनभने यसमा फाइबर हुन्छ। तपाईँले माछा मासु धेरै खानुहुन्छ, कहिलेकाहीँ तपाईँले चाहिँ जङ्क फुडहरू धेरै खानुहुन्छ होइन, सफ्ट ड्रिङ्कहरू धेरै पिउनुहुन्छ, गाह्रो हुन्छ नि, पेट ढुस्स हुने त्यस्तो हुन्छ भने यो पिउनु भयो भने यसले के गर्छ त? क्लियर बनाइदिन्छ कि। यसले चाहिँ एसिडलाई चाहिँ अल्कलाइन बनाइदिन्छ, त्यो खालको क्यापेसिटी छ है। अनि चाहिँ मैले चाहिँ तपाईँको मेरो आमालाई चाहिँ दमको समस्या क्या, फोक्सोमा समस्या, उहाँलाई यो दिँदाखेरि चाहिँ श्वास बढ्ने, उकालो हिँड्ने बेलामा चाहिँ मुटु ढुकढुक हुने, त्यो खालको चाहिँ राम्रो भयो कि मेरो आफ्नो आमालाई चाहिँ। अनि मैले छोरी मान्छेहरूलाई पनि चाहिँ दिँदाखेरि चाहिँ मिन्सट्रेन्स भएको मान्छेलाई पनि दियो यही एउटै, हेर्नुहोस् है। अनि तपाईँको चाहिँ इन्फेक्सन, पिसाबमा इन्फेक्सन हुन्छ कि, पिसाब पोल्ने समस्याहरू हुन्छ कोही कोही व्यक्तिहरूको, उहाँहरूले पनि यो एउटैले राम्रो गर्छ। अनि ग्यास्ट्रिकको लागि चाहिँ यो रामबाण हो फेरि, हेर्नुहोस् है।
ग्यास्ट्रिक अनि ब्लड प्रेसर हाईको लागि चाहिँ मैले माने।
सुगर, ब्लड प्रेसर औषधि त होइन यो, तर यसले चाहिँ औषधिमा भएको गुण सबै यसैमा छ र यसमा भिटामिनहरू त्योहरू भएको कारणले हाम्रो शरीरलाई चाहिँ ब्यालेन्स गर्छ कि, साइड इफेक्ट गर्दैन। त्यसरी चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। चिया कफी त हामी खान्छौँ नै होइन, बाहिरको जति भए पनि। अब जाउँ हामी बेभरेजमा थियो होइन त, हामी त्यसमा थियो होइन। अब आहार पूरक सप्लिमेन्ट केही अप्ठ्यारो भयो क्या हो नवीन सर?
छैन छैन, ठिकै छ।
हाम्रो बलराम भन्नुभयो होइन, बलराम ठिक छ, बलबहादुर।
हजुर। अब एक दुई केही गर्दैन यसले,
खानुहोस्, तपाईँलाई पसिना आज जस्तो धेरै।
जति खायो त्यति राम्रो।
अब हामी जाउँ होइन, अब हामी यहाँ जतिजना छौँ त्यतिजनाले बुझ्नुहुन्छ। सप्लिमेन्ट आहार पूरक भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले माछा मासु खानुहुन्छ होइन, सागसब्जी खानुहुन्छ, दाल भात खानुहुन्छ होइन, अनि त्यो तपाईँले चाहिँ हामीले चाहिँ के खान्छौँ, खाजा खानुहुन्छ। हरेक चिजबाट चाहिँ तपाईँको चाहिँ शरीरमा जानुपर्ने के त सप्लिमेन्ट, खानाको माध्यमबाट पौष्टिक आहार जानु पऱ्यो क्या, आहार पूरक। अनि त्योबाट चाहिँ तपाईँ हामीलाई खानपान चाहिँ ब्यालेन्स मिलिरहेको हुँदैन क्या, कुनै बेला मासु हुँदैन, कुनै बेला सागसब्जी हुँदैन, कुनै बेला फलफुल हुँदैन होइन, अनि कुनै बेला चाहिँ तपाईँ हामीले चाहिँ धेरै खाइदिन्छ चाहिनेभन्दा बढी होइन। तर यो चिजहरू तपाईँ हामीले प्रयोग गर्न सक्यो भने यो जस्तै आरजी जेल छ, स्पाइरुना छ, यो चक्लेटहरू छ, यार्सागुम्बाको ट्याब्लेटहरू छ, यो चिजहरू चाहिँ हामीले प्रयोग गर्न सक्यो भने तपाईँ हाम्रो बिहान र बेलुका खाने खानाबाट हाम्रो शरीरमा जाने जति पनि तत्त्व हुन्छ नि, पौष्टिक तत्त्व, त्यसले चाहिँ यसले के गर्छ, परिपूर्ति गरिदिन्छ। यो सप्लिमेन्टले। यो आरजी जेलको छुट्टै छुट्टै काम गर्छ, यो डेन्जर चिज हो यो। यसको बारेमा आरजी र जेलको बारेमा भन्ने हो भने 2-3 घन्टा लाग्छ कि, त्यस्तो खालको छ कि। आज चाहिँ हामी सरस्वती रुममा जान्छौँ। अनि तपाईँको चाहिँ हेर्छ पर्सनल केयर, तपाईँले स्याम्पू त प्रयोग गर्नुहुन्छ नि होइन, फेसवास प्रयोग गर्नुहुन्छ हो कि होइन, तेल प्रयोग गर्नुहुन्छ, साबुन प्रयोग गर्नुहुन्छ। अब तपाईँले चाहिँ यसको प्रयोग गर्नुभयो भने के पायो त, स्वास्थ्य पायो कि एकदम। तपाईँले स्वास्थ्य पायो होइन। स्वास्थ्यको साथसाथमा के भयो, तपाईँको चाहिँ खर्च कहाँ गयो त, बिजनेसमा लगानी। तपाईँ हाम्रो चाहिँ जति पनि साबुनमा 2-3 रुपियाँ होला होइन, टुथपेस्टमा 5-6 रुपियाँ होला, अथवा तपाईँको चाहिँ स्याम्पूमा 10-12 रुपियाँ होला, त्यो सबै खर्च चाहिँ कहाँ जान्छ त, लगानीमा जान्छ, बिजनेसमा लगानीमा जान्छ है। यहाँसम्म बुझ्नु भएको छ नि होइन। अनि त्यसपछि सौन्दर्य र छालाको लागि एलोभेराको चाहिँ तपाईँको प्रडक्टहरू छ हामीसँग। यहाँसम्म बुझ्नुभयो होइन। अब सुरुवात कसरी गर्ने त, सुरुवात चाहिँ कसरी गर्ने त, हेर्नुहोस्। पहिले सुरुमा के हुनुपर्ने रहेछ त, जोइन हुनु पर्यो होइन।
जोडिनु भयो।
त्यसपछि युज the product, तपाईँ हामीले के गर्नुपर्ने रहेछ, प्रडक्ट युज गर्नुपर्ने रहेछ आफूले जे सक्दो। अनि त्यसपछि बल्ल के गर्नुपर्ने रहेछ त, सेभ the benefit. यसको चाहिँ तपाईँको फाइदालाई चाहिँ तपाईँ हामीले के गर्नुपर्ने रहेछ, सेयर गर्नु पऱ्यो क्या। जस्तै यो एउटा कफीले यो राम्रो काम गर्छ, साथी बुवा आमा भन्नुहोस् न, त्यो सेयर गर्ने कि। त्यसपछि बल्ल तपाईँको सिस्टम के हुन्छ त, बिल्ड हुन्छ कि, तपाईँको चाहिँ प्रणाली बन्छ एउटा, तपाईँको चाहिँ व्यवसायको चाहिँ एउटा बाटो खुल्छ कि। अब जोडिनुको लागि के चाहियो त, 18 वर्ष पुगेको हुनु पऱ्यो है। अनि त्यसपछि तपाईँसँग चाहिँ नागरिकता हुनु पऱ्यो कुनै पनि देशको, अथवा पासपोर्ट हुनु पऱ्यो विदेशमा गए होइन। यसमा जोडिनलाई कुनै पनि पैसा पर्दैन, फ्रीमा जोइन हुनु पायो होइन। तपाईँको चाहिँ यहाँनिर चाहिँ यो नेपालको आधारमा चाहिँ यसमा चाहिँ फर्म भर्नुपर्ने हुन्छ कि, यसमा फर्म भर्नुपर्ने हुन्छ। यो चाहिँ नेपालको आधारमा हो, यहाँको लागि चाहिँ तपाईँको अनलाइन नै हुन्छ।
यहाँ त अनलाइन नै हुन्छ।
अनि त्यसपछि तपाईँको अब तपाईँ आफ्नो रोजाइको जीवन सिर्जना गर्नको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ नि त होइन? जाउँ है हामी अगाडि। ल हेर्नुहोस्, उत्पादन हेर्नुहोस्, प्रडक्ट चाहिँ तपाईँले प्रयोग गर्नु पर्यो। सुरुमा तपाईँ आफूले चाहिँ आफ्नो लागि राम्रो गुड कन्ज्युमर बन्नुपर्ने हुन्छ। अनि त्यसपछि दोस्रोमा तपाईँको चाहिँ हेर्नुहोस् त, विश्वस्तरीयको चाहिँ उत्पादन जसले तपाईँको परिवारको स्वास्थ्य सुनिश्चित गर्छ। अब यसको चिया कफीहरू मात्रै प्रयोग गर्दा पनि भोलि गएर चाहिँ तपाईँ हाम्रो परिवारमा जस्तै क्यान्सरजन्य, किडनी समस्या होइन, सुगर प्रेसर जस्ता समस्याहरू आउन दिँदैन नर्मली योहरू प्रयोग गर्दा पनि है। हाम्रो परिवारको पनि त स्वास्थ्य सुनिश्चित गर्नको लागि चाहिँ हामीले यो प्रडक्टहरू चाहिँ उत्पादनहरू चाहिँ प्रयोग गर्न सकिन्छ। अब तपाईँको चाहिँ प्रत्येक खरिदमा चाहिँ तपाईँलाई कम्पनीको योजना अनुसार चाहिँ त्यसको आधारमा बोनस दिन्छ। तपाईँले कति खरिद गर्नुहुन्छ त्यसको आधारमा चाहिँ यसले बोनस रिटर्न ब्याक दिन्छ। अब हामी जाउँ अगाडि। अब यसको लाभ सेयर गर्नुहोस्, एक बलियो चाहिँ वितरक बन्नुहोस्। वितरक भनेको चाहिँ जस्तै तपाईँ वितरक बन्नुभयो, डिस्ट्रिब्युटर बन्नुभयो सुरुमा, तपाईँले एउटा दुईवटा यो प्रयोग गर्नुभयो, अनि यो प्रयोग गरेको कुरा आफ्नो साथीभाइलाई सेयर गर्नुहुन्छ भने तपाईँ अब डिस्ट्रिब्युटर बन्ने, रियल डिस्ट्रिब्युटर। ताकि तपाईँले पनि यसको फाइदाको बारेमा कोही कसैलाई सेयर गर्दै हुनुहुन्छ भने तपाईँ के हुन्छ त, डिस्ट्रिब्युटर, तपाईँले सेयर गर्नुहुन्छ होइन, कता पुग्यो पछाडि आइहाल्यो। अनि त्यसपछि चाहिँ तपाईँको व्यक्तिगत सेल्स भ्यालुम र तपाईँको चाहिँ जति पनि टिम हुन्छ त्यसको आधारमा तपाईँलाई चाहिँ यसको जति बिक्री हुन्छ त्यसको आधारमा चाहिँ बोनस प्राप्त हुन्छ कि, रिटर्न ब्याक दिन्छ कि। तपाईँले यो चिया खाँदा खाँदै पैसा कमाउँछ, यो चिया खाँदा खाँदै यसको सिस्टम चाहिँ है, यसको बारेमा हामी बुझ्दै जान्छौँ। अब यसमा चाहिँ तपाईँको हेर्नुहोस्, कोहीले मान्न सक्छ, कोहीले चाहिँ के गर्न सक्छ, नमान्नु पनि सक्छ। फेरि सबैले मान्दैन भन्ने पनि छैन, फेरि त्यसले फेरि अरूलाई सेयर गर्नु पनि सक्छ। हेर्नुहोस्, यति सिम्पल छ क्या। सबै तपाईँले भन्दैमा सबैले मान्नुपर्छ भन्ने होइन, तर जसले भन्छ नि, कुनैले त मान्छ नि, त्यसले फेरि अरूलाई भन्छ, फेरि उसले फेरि अरूलाई भन्छ। जस्तै मानिलियो तपाईँले एकजनाले भन्यो होइन, त्यो एकजनाले 10जनाले भन्यो, त्यो 10जनाले फेरि 10जनाले भन्छ क्या। हेर्नुहोस् है, त्यो 10जनाले फेरि के गर्छ, 10जनाले भन्छ। गर्दाखेरि तपाईँको टिम त ठुलो भयो नि त, बिस्तारै बिस्तारै टाइम लाग्न सक्छ, तर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडि तपाईँको टिम बन्छ, एउटा राम्रो टिम बन्छ होइन। त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ यसरी हुन्छ है। कुनैले इच्छुक भएर चाहिँ यसलाई चाहिँ सेयर गर्न चाहिँ उ गर्नुहुन्छ भने त्यसपछि के हुन्छ, तपाईँको वितरक सञ्जाल निर्माण चाहिँ गर्नुपर्ने हुन्छ है। अब तपाईँलाई तपाईँको पुरो टिमको चाहिँ के गर्छ त, बोनस आउँछ क्या। तपाईँ एक्लैको हुँदैन, तपाईँसँग तपाईँको टिमहरू 4-5 जना, 6-7 जना, 10-12 जना हुन्छ नि, त्यहाँबाट पनि तपाईँलाई बोनस आउँछ क्या। आफूले खाएको त आउँछ आउँछ, त्यसको साथसाथमा तपाईँले चाहिँ तपाईँको टिम बनाउनु भयो एकजना दुईजनालाई भने त्यसबाट पनि चाहिँ आउँछ है। हामी सरस्वती जाउँ। अब सुरुमा त तपाईँ हामी के बन्नुपर्ने रहेछ, उपभोक्ता होइन। बाहिरको प्रयोग गरिरहेको छ भने अब यसको प्रयोग गर्ने हो, यसको बिजनेसै गर्ने हो भने त यसको त प्रयोग गर्नै पऱ्यो हामीले होइन। अब यसको प्रयोग गर्दै जाँदाखेरि कता पुग्यो, सुरुमा तपाईँ के बन्नुहुन्छ, उपभोक्ता, अनि त्यसपछि तपाईँ के बन्नुहुन्छ, वितरक। वितरक पनि उपभोक्ता पनि। भनेको चाहिँ तपाईँ एकजना हुनुहुन्छ कस्टमर भयो, तपाईँ चाहिँ ओरिजिनल कस्टमर।